काम चाहिँ के के गर्नुभयो?
काम मैले काठमाडौँ आएर सुरुवाती दिनमा म पेइङ गेस्टको रूपमा आएँ। मेरो भाउजू निजु शर्माले एउटा परिचित बहिनीकोमा ल तपाईँलाई त मजाले त्यहाँ बस्न सुविधा जति पनि छ भनेर भनिदिनु भयो। काठमाडौँ नआउँदासम्म एकोहोरो पत्याइँदो रहेछ, त्यति बेलासम्म मैले पत्याएँ। अनि म स्वाट्ट आएँ, नाइट गाडी चढेर 1500 रुपियाँ लिएर आएको मलाई सम्झना छ। सिरक ल्याएको थिएँ, डसेना ल्याएको थिएँ। अनि बसेँ, एक हप्ता पनि म टिक्न सकिनँ। त्यो सोचे जस्तो सजिलो थिएन त्यहाँ बस्न। त्यसपछि मैले यति धेरै गजल रेस्टुरेन्टहरू, त्यति बेला गजल रेस्टुरेन्टमा गजल गाउने, गीत गाउने चलन साँझ पख अति धेरै थियो। अहिले पनि छ, तर त्यति बेला एकदमै धेरै थियो। त्यसको लागि करिब म 35-40वटा गजल रेस्टुरेन्टमा बौद्ध, न्यु रोड, अनि यो थापाथली, त्रिपुरेश्वर, दरबार मार्ग, महाराजगञ्जमा धाउँथेँ। मलाई गीत गाउन एकदम मनपर्छ, म तपाईँको टिममा मिसिएर म गीत गाउँछु, मलाई त्यो अवसर दिनुहोस् न भनेर जाँदाखेरि कहीँ पनि पाइन्न थियो, किनकि उनीहरूको टिम हुन्थ्यो। किबोर्ड बजाउने एकजना, एकजना गिटार बजाउने, एउटा फिमेल भोइस होइन, एउटा कङ्गो बजाउने, एउटा नाल अथवा चाहिँ ढोलक अथवा चाहिँ तबला बजाउने हुन्थ्यो। अनि मेरो साथी सङ्गीहरू कोही पनि म्युजिकमा थिएनन्, टिम बनाउन मैले सक्दिनँ थिएँ। अनि समस्या त्यहाँ आएपछि मैले कतिसम्म गरेँ भन्दा कहीँ न कहीँ त म अल्झिन पऱ्यो कि, बाँच्न त पऱ्यो नि त। अनि महाराजगञ्ज चोकमा अहिले तल मिठाई पसल छ, अमेरिकन एम्बेसीको अगाडिपट्टि भन्दा चोकै जस्तो भनौँ, त्यहाँ मोनालिसा रेस्टुरेन्ट भन्ने थियो, भुइँ तल्ला, पहिलो तल्ला, दोस्रो तल्ला। त्यहाँ रमेश केसिया कार्की कोही हुनुहुन्थ्यो त्यसको अनर। त्यहाँ गएर उहाँलाई चाहिँ नि मैले अनुरोध गरेर पैसा लिँदिनँ, मलाई चाहिँ गीत गाउन दिनुहोस् भनेपछि त्यो टिमले मलाई दियो गाउन। मलाई सम्झना छ, त्यहाँ दिनेश भण्डारी भन्ने मेल भोकलिस्ट हुनुहुन्थ्यो, आरती मैनाली भन्ने फिमेल भोकलिस्ट हुनुहुन्थ्यो होइन। सम्झन्छु, मिस पनि गर्छु। दिनेशजी अमेरिका हुनुहुँदो रहेछ, भेट भएको छैन। अनि त्यहाँ महेश दाईहरू रिदमिस्टमा हुनुहुन्छ, महेश मणि, मैले भेट हुन्छ कहिलेकाहीँ, हामी अँगालो मार्छौँ भेट हुने बित्तिकै, एकदम पुरानो दिन, 53 सालको कुरा गर्दैछु। 53 सालमा तपाईँ 18 वर्षको हुनुहुन्थ्यो।
म?
नै, 53 सालमा 8 वर्षको?
म? म त जन्मेकै 54मा हो।
ए, 54 53 सालमा म त्यहाँ बिना पारिश्रमिक गाउने। अनि केही समयपछि त्यहाँ मलाई टिक्न जे भए पनि उहाँहरूको पनि एउटा टिम थियो, अनि आएको टिप्सको पनि साझेदारी नहुने बनेर मैले 2-3 महिना त्यहाँ गीत गाएँ।
ए
अनि त्यहाँ केही आंशिक रहरहरू मेटिए जस्तो भयो, तर मजा आएन। थोपा थोपा पानी खाँदा पनि पानीको स्वाद त पाइन्छ, तर तिर्खा मेटिँदैन। अनि त्यसपछि त्यही क्रममा मैले ग्रेजुएसन पास पनि गरेका थिएँ। अनि म जागिर खोज्ने क्रममा पनि थिएँ। अनि मैले एउटा इन्सुरेन्स कम्पनीमा जागिर पाएँ। जीपी अर्याल मेरो एकजना काका पर्ने नातेदार पनि हुनुहुन्थ्यो, उहाँले पनि सहयोग गर्नुभयो त्यहाँनिर। अनि म त्यहाँ जागिर खाएपछि बिहानभरि घर परिवार, बच्चालाई स्कुल पुऱ्याउने, अभ्यास गर्ने, एउटा पुरानो हार्मोनियम थियो, भैरवामै किनेको त्यो हार्मोनियम ल्याएको थिएँ। अनि दिनभरि जागिर गर्ने, महिनाको एक दिन एउटा क्यासेट किन्ने, पुतली सडक धोबीधारामा डेरा थियो। अनि त्यहाँ गएर एउटा क्यासेट किन्ने, त्यहाँ डेट लेख्ने, गुलाम अलीको, मेहदी हसनको गजलहरू, अनि पण्डित भीमसेन जोशीको, त्यो महँगो एचएमबीमा आउँथ्यो, अलिक महँगो हुन्थ्यो त्यो, 70 रुपियाँ पर्थ्यो। किन्ने, त्यसलाई पनि सुन्ने, त्यो एउटा चाहिँ नि नियमित जस्तो गरेको थिएँ। अनि पैसा 4-5 महिना भएपछि एउटा गीत रेकर्ड गर्ने है। अनि एउटा संजोग के पनि पर्यो भन्दा मैले जहाँ जागिर गर्न थालेँ नि ओरिएन्टल इन्सुरेन्स भन्ने एउटा कम्पनीमा, त्यहाँ स्वर सम्राट नारायण गोपालको धर्मपत्नी पेमला गुरुआचार्य पनि काम गर्नुहुन्थ्यो।
ए
उहाँको म असिस्टेन्ट बनेर उहाँलाई मैले सघाउँथेँ। 7 वर्ष मैले उहाँलाई सघाएँ।
ए
अनि त्यति बेलै मेरो दिव्य खालिङ आदरणीय सङ्गीतकार उहाँहरूसित चिनजान भयो। अनि उहाँहरूसित सङ्गत बढ्दै बढ्दै गयो। अनि यी क्रमहरू बढ्दै बढ्दै गए।
अरू अरू केमा जागिर गर्नुभयो कि इन्सुरेन्स बाहेक?
त्यसपछि त केही पनि गरिएन। त्यो इन्सुरेन्स कम्पनीमा पनि मैले लामो समय भयो छोडिसकेँ। इन्सुरेन्स कम्पनीको जब पनि सुरुमा एकदमै कष्टकर थियो। पछि आफू अनुसारको समाज हुन्छ, अफिस हुन्छ भने जस्तै पछि मलाई त्यहाँ पनि एकदमै सुविधा मिल्न थाल्यो। म कैयौँ एल्बमहरू त्यहाँ जागिर गरेरै निकालेँ, कैयौँ वैदेशिक यात्राहरू त्यहीँ बसेर गरेँ, स्वदेशी यात्राहरू पनि त्यहीँ बसेर गरेँ।
म्युजिक बाहेक चाहिँ त्यही एउटा भयो जीवनको जागिर, त्यही एउटा।
त्यही भयो।
नारायण गोपालसँग चाहिँ कतिको भेट भयो?
भएन नि, म काठमाडौँ आउँदा नारायण गोपाल स्वर्गीय भइसक्नु भएको थियो।
ए
उहाँको स्वर्गारोहण 47 सालमा भयो क्यारे मङ्सिरमा। म आएको 53 सालमा, भाइ जन्मेको 54मा।
ठ्याक्कै ठ्याक्कै मेरो करियर, मेरो जीवनभन्दा दाइको म्युजिक करियर एक वर्ष जेठो, एक वर्ष जेठो।
जेठो।
त्यो यो पछि क्या दाइ, जस्तो म्युजिकमा इस्टाब्लिस भइसकेपछि अरू कस्तै रेगुलर गाउनेहरू गर्नुभयो यो गजलहरूतिर अन्त कतै?
म्युजिकमा अलि राम्रोसित आएपछि भन्नु पर्ला होइन, गजलहरूमा गएर गाइएन, नियमित रूपमा गाइएन। कहिलेकाहीँ घुम्न जाँदा, सुन्न जाँदा होइन, जस्तो कि उदय सोताङ, मनिला सोताङ आदरणीय दाइ दिदीहरूकोमा जाँदा ल हेमन्त भाइ आउनु भएको छ, ल एउटा गाउने भन्दा सहर छ, त्यो एकदमै श्रद्धाले गाउने खालेहरू भए होइन, कन्याका अन्य क्लबहरूतिर जाँदा पनि। तर यहाँ गाउन पाए हुन्थ्यो भन्ने रहरले चाहिँ नि पछि जानु परेन,
व्यावसायिक रूपमा त्यस्तो भएन।
भएन पटक।
त्यो चाहिँ किन, यो चाहिँ किन जोडेको भने जस्तो काठमाडौँ आइसकेपछि त त्यस्तो बारम्बार ट्राई गर्नुभयो नि त हजुरले, त्यही चिजमा नै चाहिँ रिजेक्ट भइरह्यो।
त्यसको गोल मेरो के थियो भन्दाखेरि, त्यसको गोल मेरो के थियो, अल्टिमेटली म गीत गाउने हो, म कभर गर्ने होइन, अर्का गीत गाउने होइन, तर प्र्याक्टिसको लागि, सर्भाइभलको लागि हो नि त होइन। जस्तो कि बिहान दिनभरि कति धावकहरूलाई तपाईँ बाटोमा हेर्दाखेरि दौडिरहेको देख्नुहुन्छ होला आफ्नै तरिकाले मेन रोडमा किनारमा। उनीहरूको उद्देश्य चाहिँ नि यो लाजिमपाट, दरबार मार्ग, बानेश्वर दौड्ने होइन नि त, म्याराथोन गएर ओलम्पिकमा दौड्ने हो नि त, एसियन ओलम्पिक अथवा एसियन गेममा दौड्ने हो, तर प्र्याक्टिसको लागि त यहीँ दौड्नु पर्यो, रिङ रोडमै दौड्नुपर्छ। त्यस्तै मलाई त्यहाँ अभ्यास मात्रै मलाई खास थियो। अनि सर्भाइभको लागि फाइनेन्सियल एकातिर जागिर गरेँ। अनि मैले लर्निङ बाई डुइङ, गर्दै सिक्दै गर्दै सिक्दै, जो जोसित जे भेट भयो होइन त्यो सिक्दै सिक्दै अझै पनि सिकिरहेको छु।